हामीले चाहिँ ओम आमिन देवारी भन्यो भने अनि यसको भावना गर्ने हो भने अब पश्चिम दिशामा बेलुका घाम अस्ताउँछ, थाहा छ?
हजुर।
अनि अस्ताउँदै गरेको बेला यसरी पलेटी मारेर चाहिँ त्यो आँखाले हेर्न सक्ने घामलाई हेरेर ओम आमिन देवारी भन्यो भने चाहिँ सपनामा उहाँ देख्छ। धेरै गर्दै गएपछि सपनामा आउनु थाल्छ। त्यो घामदेखि मुनि चाहिँ पानी छ भनेर भावना गर्दै गर्दै जाने हो भने चाहिँ अनि धेरै छ उहाँको चाहिँ ओम आमिन देवारी भन्ने मान्छेहरूले मर्ने बेलामा होपामे नै देख्छ। अनि उहाँ नै हो फेरि आयुको, उहाँलाई भन्यो भने आयु हलेसीमा चाहिँ उहाँ चाहिँ अपार हातमा चाहिँ लोटा बोकेर गुरु रिम्पोछेलाई अमर जीवन दिएको। अनि अब तपाईँहरूले हलेसी भन्यो भने ठ्याक्कै के को याद आउन सक्छ भन्दा शिवको धाम भनेर आउन सक्छ, हो कि हो?
उम्,
त्यही सुनाएको छ। तर गुरु रिम्पोछेलाई चाहिँ उहाँले कलश दिएको ठाउँ थियो, लोटा क्या बुम्बा गुरु रिम्पोछेलाई दिएको त्यो नि अमर जीवनको लागि दिएको हुनाले अनि उहाँ चाहिँ होपामे।
हजुर।
अनि यसरी ध्यान बसेको बेलामा चाहिँ भारतमा चाहिँ भूत प्रेत सबै तीर्थिक साधुहरू आएर यो हाम्रो ठाउँ भन्दा चाहिँ कोही बाजा बजाउने, कोही कान तान्ने, कोही खुट्टा तान्ने गर्दा चाहिँ यो मेरो ठाउँ हो भन्दा चाहिँ के साँची छ भन्दा चाहिँ ऊ त्यो माथिको हात चाहिँ अनि भुइँ साइडसँग देखाएको, त्यो माथिको बुद्धले चाहिँ भुइँ देखाएको छ नि, त्यसलाई चाहिँ भुइँ वर्ष मुद्रा भन्छ। त्यो भुइँ साँची छ भनेपछि चाहिँ अनि असिना पानी चट्याङ आएर त्यो सबै नराम्रोलाई बाजा बजाउने त्यो अघिको डाङडाङ डुङ गर्नेलाई भगाएपछि अनि बुद्धलाई चाहिँ यस्तो नाक टाँस्छ नि, हो आठवटा नाकले चाहिँ अनि यसरी बुद्धलाई चाहिँ त्यहाँ चाहिँ छोप्छ, सुरक्षा दियो।
हजुर।
केबाट सुरक्षा? असिना पानीले नलागोस् भनेर। अनि त्यस पछाडि चाहिँ यो मुद्रा गर्नुभयो। यो चाहिँ पाँचवटा भिक्षुलाई उपदेश दिएको मुद्रा हो। सुरुमा 5जना चेला, अनि त्यो मुद्रा भयो। अनि त्यस पछाडि चाहिँ अनि अर्को यस्तो मुद्रा हुन्छ धर्मचक्र प्रवर्तन भन्ने, बुद्धको त्यो मृगले छेकेको भित्र बुझ्नुपर्छ त्यो चाहिँ। अनि यो चाहिँ मेडिसिन बुद्धको मुद्रा हो। यहाँ चाहिँ एउटा औषधि हुन्छ, पुरादेखि फुलको हुन्छ।
औँलाभित्रमा फुलको ऊ पनि थियो, दबाईको चाहिँ बोर्ड थियो त्यो।
ए हौ, त्यो चाहिँ के गरेको भन्दा बुद्धले भिक्षुहरू बिरामी हुँदा हामी जस्तै उपासक उपासिका बुद्ध धर्ममा आस्था राख्नेलाई बिरामी हुँदा चाहिँ औषधि सिकाएको छ। त्यो चाहिँ 6 वर्ष कोर्स हुन्छ, स्वारिक्पा भन्छ।